रमिला मल्ल र चन्द्र कामीको विषयलाई लिएर तपाईँहरू चाहिँ यहाँ विरोध गरिराख्नु भएको छ, के उनीहरूको प्रेमले सफलता पाउँछ त?
कसरी भन्न सकिन्छ सफलता पाओस् भन्ने हिसाबले हामी यहाँ आन्दोलन गरिरहेछौँ होइन। घटना घटेदेखि नै हामीले हरेक हिसाबले यस्तो 29 गते चन्द्र कामीलाई 20 जना अपहरणकारीहरू आएर अपहरण गरेर बाँधेर लिएर गए। त्यसपछि अपहरणकारीहरूले चन्द्र कामीलाई बेपत्ता बनाए। त्यस पछाडि नै हामी निरन्तर रूपमा दबाब दिइ नै रहेका छौँ चन्द्र कामीको खोजी र उसलाई चाँडोभन्दा चाँडो सार्वजनिक गरियोस् भनेर हामी निरन्तर आवाज जस बुलन्द पारिरहेका थियौँ। र हिजो मात्रै चन्द्र कामी भेटिएको छ र त्यो भेटिसकेपछि सो हामीले त अझै मारेर फालिदिएको पो हो कि, किन योभन्दा अगाडिको जति पनि घटनाहरू हामी देखिरहेका हुन्छौँ फालिदिएको पो हो कि मारेर कतै के गरिदिएको पो हो कि भन्ने खालको डर हामीमा थियो। तर संयोगवश भेटियो, चन्द्र कामी भेटियो। तर अहिले अघि पनि यहाँ तपाईँहरूले कुरा सुन्नुभयो कि हाम्रो इरा बिजुली नेपाली भन्ने हुनुहुन्छ, उहाँ कर्णालीकै हुनुहुन्छ कलाकार, उहाँले पनि भनिरहनु भएको थियो कि प्रहरीले अहिले चन्द्र कामीलाई 20 जना अपहरणकारीहरू आएर अपहरण गरेर उसलाई लिएर गएको विषयलाई र चन्द्र कामी र उसको प्रेमिका बिचको प्रेमको विषयलाई ल्याएकै छैन कि मात्रै ऊ किन भागेको थियो होइन। अनि उनीहरूको जुन उमेरको कुरा छ, बाल विवाहको कुराहरूलाई ल्याएर उल्टो चाहिँ फेरि अर्को पीडितलाई पीडा दिने काम प्रहरीहरूले गरिरहेको, प्रहरी प्रशासनदेखि लिएर समाजमा विभिन्न खालको मान्छेहरूले चाहिँ उसले कम उमेर भएको मान्छेले कम उमेर भएको विवाह गर्ने उमेर नपुगेको अवस्थामा नै उनीहरू सम्बन्धमा भए अथवा विवाह गरे भन्ने विषयलाई इस्यु बनाएर अनि यो जुन जातीयताको मुद्दा छ त्यसलाई चाहिँ डिसमिस गर्न खोजिरहेको छ नि त। अनि यो एकदमै जटिल छ, अब विषय कहाँसम्म जान्छ भन्नै सकिँदैन। तर हाम्रो उद्देश्य भनेको उनीहरूले गरेको प्रेम जातको कारणले मर्न नपरोस्।
नाङ्गे झार पारेर कुटेर केटाकेटी दुवैलाई त्यहाँबाट घिसारेर लिएर गएका थिए भनिए। त्यो घटना भइसकेपछि 7 दिनसम्म चन्द्र कामी कहाँ छन् भनेर यो कुरा 2 दिनपछि मात्र जब बाहिर आयो, 7 दिनसम्म चन्द्र कामीको कुनै अत्तोपत्तो कतै केही लागेन। समाचारहरू आए, जात व्यवस्था उन्मूलन मोर्चा नेपालको सुर्खेतको जिल्ला समितिले त्यहाँ कार्यक्रम गर्यो। हामीले निरन्तर रूपमा यसको दबावमूलक कार्यक्रम सामाजिक सञ्जालहरूमा गरिरहेका थियौँ र हामीले आफ्नो आवाज विभिन्न सञ्चार माध्यमहरूबाट उठाइरहेका थियौँ। यसो भइरहँदाखेरि हामीलाई कता कता के लागिरहेको थियो भने रुकुम घटना गहिरो गरी हाम्रो मस्तिष्कमा, हाम्रो मुटुमा त्यो तीखोसँग भिजेको छ। हामीलाई फेरि पनि त्यो रुकुम घटनाको पुनरावृत्ति हुने गरेर यो चन्द्र कामीको घटना भयो कि भन्ने डर लागिरहेको थियो। यसै बिचमा 7 दिन बित्दै गर्दाखेरि चन्द्र कामी भेटिए भनेर हिजो एउटा समाचार आयो। चन्द्र कामी भेटिए भन्ने त्यो समाचारले हामी जो छटपटाइरहेका थियौँ, हामीलाई लागिरहेको थियो कि रुकुम घटनाको पुनरावृत्ति हुने गरेर यो घटना भयो भनेर, त्यसो सोचिरहेका तपाईँ हामी धेरैलाई एक खाले खुसी मिल्यो। त्यसले ए चन्द्र कामी जीवित भेटिए भन्ने खुसी मिले र हामी खुसी पनि भयौँ। खुसी हुनु स्वाभाविक हो यो घटनामा, तर सबै स्वाभाविक कुराहरू ठिक हुन्छन् भन्ने चाहिँ हुँदैन। सबै स्वाभाविक अवस्थाहरू ठिक हुन्छन् भन्ने हुँदैन। प्रेमी अथवा प्रेमिकाले छोडेर गएको एउटा व्यक्ति त्यो गुवा गुवा रुन सक्छ। प्रेममा बिछोड हुँदा गुवा गुवा रुनु त्यो स्वाभाविक होला, तर त्यसले अब म यसै गरी रोएर जिन्दगी बिताइदिन्छु भन्ने कुरा त्यो ठिक चाहिँ हुँदैन। त्यसरी नै सबै स्वाभाविक कुराहरू सबै ठिक नभए जसरी यो घटनालाई हामीले चन्द्र कामी भेटिएपछि हामी खुसी हुनु त्यो स्वाभाविक हो, तर त्यो नै ठिक चाहिँ होइन। किनभने अझै पनि केही यस्ता जिउँदा प्रश्नहरू हाम्रो बिचमा छन्। चन्द्र कामीमाथि साउथ इन्डियन फिल्ममा जसरी राति राति हुल बाँधेर आएर जसरी कुटपिट गरियो, के त्यो कुटपिट ठिक थियो? उनीमाथि भएको अन्याय होइन त्यो? चन्द्र कामीको प्रेमिकालाई अहिले छुट्याएर लिएर गएर माइतीले राखेको छ, उसको श्रीमती जसले बिहे गरेको थियो, चन्द्र कामीले आफ्नो श्रीमती गुमाउनु परेको छ। के यो ठिक हो? यो ठिक होइन साथीहरू। र चन्द्र कामीलाई 7-7 दिनसम्म उनी बेपत्ता भए। अहिले चाहिँ भनिँदै के छ भने उनी आफै लुकेर बसेका थिए, उनीलाई अपहरण गरिएको होइन भनिएको छ। के यस्ता षड्यन्त्रमूलक कुराहरू हामी पत्याउँछौँ? हामी पत्याउँदैनौँ साथीहरू। र 20 जना भन्दा बढी युवाहरू जो अझै पनि फरार छन्, जसले चन्द्र कामीको घरमा मध्यराति आएर आक्रमण गरेका थिए, जसले अपहरण गरेका थिए, ती फरार भएका व्यक्तिहरू, ती अपराधीहरू, तिनीहरू कहाँ छन्? तिनीहरूलाई खोज्नु पर्दैन? यो प्रश्न अझै पनि जिउँदैछ। अब चन्द्र कामी र रमिला मल्लको प्रेम के हुन्छ, यो अर्को ज्वलन्त विषय अझै पनि जिउँदैछ। त्यसैले यी महत्त्वपूर्ण यी जिउँदा प्रश्नहरू हाम्रो बिचमा रहेसम्म यो आन्दोलन रोकिएको छैन। अझै यो आन्दोलन सशक्त हुनु आवश्यक छ। हामी गर्छौँ सशक्त यो आन्दोलनलाई। आन्दोलन जारी छ साथीहरू। यसो भनिरहँदाखेरि मैले जोड्न पर्ने अर्को एउटा विषय के हो भने जात व्यवस्थाले ग्रसित भएको मानसिकताको एउटा मनोविज्ञान हुन्छ। जात व्यवस्थाको मनोविज्ञानले के भन्छ भने यो अन्याय भन्ने कुरो अलिकति कम भयो भने पनि खुसी मनाउन मन लाग्ने हुन्छ। जात व्यवस्थाबाट अलिकति भए पनि हामी पनि ग्रसित हुन सक्छौँ। हामीलाई पनि त्यो खुसी लागेको हुनसक्छ कि चन्द्र कामी फेला परे भनेर खुसी लागेको हुनसक्छ। कुनै पहाडमा आफ्नो शरीरले धान्ने भन्दा बढी भारी बोकाएर हिँडिरहेको मजदुरलाई जब त्यो मजदुरले भन्दछ कि मलाई यो भारी गर्नु भयो मालिक, म यो बोक्न सक्दिनँ भन्दछ, उसको मालिकले अर्को त्योभन्दा 5-6 किलो ठुलो ढुङ्गा उसको भारीमाथि राखिदिन्छ केही बेर, र त्यो यात्रा केही किलोमिटर गरिसकेपछि त्यो ढुङ्गा झिकेर फालिदिन्छ। अनि त्यो मजदुरलाई लाग्दछ कि अब चाहिँ मेरो भारी खकुलो भयो, म अलि हलुङ्गो भएँ भनेर उसलाई लाग्न सक्दछ। त्यस्तै गरेर जात व्यवस्थाको एउटा मनोविज्ञान के हो भने हामीलाई भएको अन्याय हटाउनेतिर भन्दा पनि अलिकति अन्याय घट्यो भने पनि हामीलाई खुसी लाग्न सक्छ, तर त्यो ठिक होइन। म फेरि पनि दोहोऱ्याएर भन्छु, जात व्यवस्थाको मनोविज्ञानले अन्याय हटाउनेतिर होइन, अन्याय घटेकोमा पनि उसले खुसी मनाउन मन लाग्ने बनाइदिन्छ।